ललितपुरको ताल्चेखेलमा 15 फिट बाटोले छोएका 4 आनामा बनेको घर, 2.5 तलाको घर 1 करोड 50 लाखमा बिक्रीमा छ। सम्पर्कका लागि पुरा भिडियो हेर्नुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिन नभुल्नुहोला। हामी जाँदैछौँ साथीहरू। यतापट्टिको चाहिँ हामी उत्तर मोहडा चाहिँ यसै प्रकारको देखिन्छ। यसमा गाडी पार्किङ गर्ने ठाउँ पनि छ। यसमा दुईवटा गाडी पार्किङ गर्ने र 3-4वटा चाहिँ बाइक पार्किङ गर्ने सुविधा पनि भएको छ। यसमा सानो चाहिँ खाली एउटा गार्डन पनि भएको छ। यसमा खानेपानी, बिजुली, नेटको पनि सुविधा छ। 1 करोड 50 लाखमा बिक्रीमा छ। ललितपुरको ताल्चेखेलमा छ। 4 आनामा बनेको घर छ। 2.5 तलाको घर अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। सबै प्रकारको सुविधा भएका घर रहेको छ। यो अगाडिपट्टि यो 15 फिट बाटोले पक्की बाटोले छोएका छ र यहाँबाट जानुपर्ने हुन्छ अलिकति चाहिँ भित्र, अलिकति भित्र जाँदाखेरि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसमा घरमा चाहिँ यस प्रकारको घर देखिन्छ। यहाँ गेट रहेको छ। गेटदेखि लिएर आवश्यक सुविधाहरू पनि सम्पन्न भएका घर छ। र यतापट्टिको यहाँ चाहिँ पानी धारा पनि जोइन भएको छ। सानो गार्डन सहितको घर चाहिँ बिक्रीमा छ। खानेपानी, बिजुली, नेटको पनि सुविधा भएका घर हो। यो पूर्व मुहाना फर्केको घर छ। जम्मा कोठाको सङ्ख्या यसमा 10वटा कोठाको सङ्ख्या छ। किचन कोठाको सङ्ख्या एउटा र बाथरुमको सङ्ख्या 3टा भएका घर हो। घरका लागि बस्नको लागि अति नै मनोरम र धेरै राम्रो छ। यसमा सफा सुन्दर र शान्त वातावरण भएको छ र बाहिरको हेर्दा कलर हेर्दाखेरि यसै प्रकारको दृश्य देखिन्छ। अगाडिपट्टि बाटो जाँदाखेरि यसमा चाहिँ फ्ल्याट सिस्टमको घर छ। धेरै सस्तो मूल्यमा आइरहेको छ। 1 करोड 50 लाखमा बिक्रीमा छ। साथीहरूले हेर्नुहोला, प्रत्येक कोठा पनि उज्यालो र चम्किलो छ। यसमा यसै प्रकारको छ। म गइरहेको छु भित्रपट्टि। भित्र जाँदाखेरि यसै प्रकारको दृश्य देखिन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र हामी बाथरुम पनि जान्छौँ। बाथरुममा जाँदाखेरि साथीहरू यसै प्रकारको देखिन्छ। बाथरुम पनि सफा नै छ। खानेपानी, बिजुली, नेटको पनि सुविधा भएका घर बिक्रीमा छ। यसमा बाथरुम पनि छ र बाहिरपट्टिको चाहिँ दृश्य देख्दाखेरि यसै प्रकारको देखिन्छ। रेलिङ काठकै रहेको छ। रेलिङदेखि लिएर माथिसम्मको रेलिङ पनि काठकै छ। हामी माथि चाहिँ फर्स्ट फ्लोरमा आइपुगेको छौँ। फर्स्ट फ्लोरमा आउँदाखेरि हात धुने यसमा चाहिँ जुन बाथरुम यसै प्रकारको देखिन्छ र हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठा पनि जाँदाखेरि चाहिँ यो बाथरुम रहेको छ। यो चाहिँ डाइनिङ कोठा रहेको छ, खाना खाने ठाउँ र अगाडिपट्टिको चाहिँ किचन कोठा भएको छ। हामी जाँदछौँ त्यो किचन कोठामा। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेका यो घर पनि बिक्रीमा छ। साथीहरू हेर्नुहोला, यसमा चाहिँ बैठक कोठा भएको छ। बैठक कोठा चाहिँ यो छ। अत्याधुनिक मापदण्ड अनुसार बनेका घर यस प्रकारको देखिन्छ। वरिपरिका दृश्यदेखि लिएर बाहिरपट्टिका दृश्यहरू पनि धेरै राम्रो छ। धेरै सस्तो मूल्यमा आएको छ। यसमा चाहिँ बस्नका लागि अत्यन्तै उपयुक्त भएका छ र ताल्चेखेलमा चाहिँ बसोबास गर्नका लागि धेरै राम्रो छ। यसमा माथिसम्म चाहिँ आउँदाखेरि यसमा चाहिँ टाइल बिछाएको छ र माथि कौसी चाहिँ यसै प्रकारको दृश्य देखिन्छ। कौसी पनि राम्रै छ। यसमा फराकिलो पनि देखिन्छ। कौसी चाहिँ माथि टाइल बिछाएको छैन। घर बिक्रीमा छ। 1 करोड 50 लाखमै बिक्रीमा छ। यसमा 4 आनामा बनेको छ। सानो गार्डन सहितको चाहिँ बिक्रीमा छ। हामी माथि कौसीमा पनि आइपुगेको छौँ। कौसीमा आउँदाखेरि अत्याधुनिक मापदण्ड अनुसार बनेका चाहिँ यसमा जुन तातो र चिसो पानीको पनि व्यवस्था भएको छ। तातो चिसो पानीको व्यवस्था भएको यो 10 कोठेको घर बिक्रीमा छ। 1 करोड 50 लाखमा 4 आनामा बनेको छ। हामी जाँदछौँ, अर्को घरमा जाँदछौँ। त्यो घर हो सुन्दरी जलमा रहेको छ। काठमाडौँको सुन्दरी जलमा अत्याधुनिक मापदण्ड अनुसार बनेको 4.5 आनामा बनेको छ। 15 फिट बाटोले छोएको छ। घरको मूल्य छ 1 करोड 80 लाख छ। घरभित्रका दृश्यहरू पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। प्रत्येक कोठा पनि सफा छ। किचन कोठा यसै प्रकारको देखिन्छ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठा पनि जाँदाखेरि यसै प्रकारको दृश्य देखिन्छ। बाथरुमदेखि किचन कोठा पनि रहेको छ। किचन कोठा यसमा दुईटा भएका छ। बाथरुमको सङ्ख्या 4वटा भएका छन्। जम्मा यसमा कोठाको सङ्ख्या 12वटा कोठाको सङ्ख्या छ। घर बिक्रीमा छ, 2.5 तलाको छ। 2.5 तलाको घर पनि बिक्रीमा भएको छ। यसमा किचन कोठा पनि हेर्नु होला। किचन कोठा पनि फरक फरक तरिकाको किचन कोठाहरू पनि भएको छ र यसमा चाहिँ भित्रका कोठाहरू पनि अत्याधुनिक मापदण्ड अनुसार नै बनेको छ। हामी जाँदछौँ अर्को घरमा जाँदछौँ। यो हो भक्तपुरको बालकोटमा छ। भक्तपुरको बालकोटमा अत्याधुनिक मापदण्ड अनुसार बनेका 3.5 आनामा बनेका र 15 फिट बाटो नै छोएका पश्चिमबाट फर्केका घर पनि बिक्रीमा छ। यसमा प्रत्येक कोठाहरू 12 कोठाको छ र यसमा चाहिँ बनेका र अत्याधुनिक मापदण्ड अनुसार छ। यसमा चाहिँ 12 कोठाको भन्दा पनि 10 कोठाको भएको घर हो, 10 कोठा छ। यसमा चाहिँ अत्याधुनिक मापदण्ड अनुसार बनेका घर छ। बाथरुमको सङ्ख्या यसमा 4वटा बाथरुमको सङ्ख्या र एउटा किचन कोठा सङ्ख्या भएका घर पनि बिक्रीमा छ। यो घरका लागि पनि सम्पर्क राख्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा नम्बर पनि राखिदिनु होला। भिडियोलाई पुरा हेर्दै राख्नुहोला। हामी जाँदछौँ अर्को घरमा पनि जाँदछौँ। ललितपुरको एकान्त कुनामा अत्याधुनिक मापदण्ड अनुसार बनेका 3.5 आनामा बनेका दक्षिणबाट फर्केका घरको मूल्य छ 1 करोड 50 लाख छ। 1 करोड 50 लाखमा बिक्री छ। 10 कोठाका भएका अत्याधुनिक मापदण्ड अनुसार बनेका भूकम्प पछाडि बनेका घरको मूल्य भएको छ। घर रहेको छ। त्यो घरका लागि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई पुरा हेर्दै राख्नुहोला। यसै घरभित्रका प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ, फराकिलो छ र यसमा बैठक कोठाहरू पनि यसै प्रकारको दृश्य देखिन्छ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठा पनि जाँदाखेरि यसै प्रकारको देखिन्छ। त्यसमा चाहिँ यो बाथरुम रहेको छ। बाथरुम पनि यसै प्रकारको छ। प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेकै छ। हामी जाँदैछौँ अर्को घरमा। काठमाडौँको शङ्खापुलमा 4 आनामा बनेका 15 फिट बाटो नै छोएका पश्चिमबाट फर्केका घर पनि बिक्रीमा छ। घरको मूल्य छ 1 करोड 75 लाख छ। 1 करोड 75 लाखमा बिक्रीमा छ। प्रत्येक कोठाहरू पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसमा बाथरुम, किचन कोठादेखि लिएर प्रत्येक कोठा पनि सफा र सुन्दर भएको छ। घरका लागि सम्पर्क गर्नुहोला। यसमा गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ। गाडी दुईटा पार्किङ गर्ने सुविधा र बाइक तिनवटा पार्किङ गर्ने सुविधा भएको छ। भित्रपट्टिका कोठादेखि लिएर बाहिरपट्टिका दृश्यहरू पनि अत्याधुनिक मापदण्ड अनुसार बनेका जुन कलर प्रयोग गरिएको छ, यसको घरको डिजाइनिङदेखि लिएर शोभा पनि अर्कै प्रकारको छ। प्रत्येक कोठाहरू पनि उज्यालो र प्रत्येक कोठामा फरक फरक प्रकारका कलरहरू प्रयोग गरिएको छ। बाथरुम हामी किचन कोठा पनि जान्छौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देखिन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। बाथरुम पनि आधुनिक टोयलेट भएको छ र यसमा 24 घन्टा खानेपानी, बिजुली, नेटको पनि सुविधा भएका घर छ। हामी जाँदछौँ काठमाडौँको सतुङ्गलमा। काठमाडौँको सतुङ्गलमा 4 आनामा बनेका दक्षिणबाट फर्केका 12 कोठेको घर बिक्रीमा छ। एउटा सानो गार्डन सहितको घर बिक्रीमा छ। घरको मूल्य छ 1 करोड 80 लाख छ। 1 करोड 80 लाखमा बिक्रीमा छ। यसमा प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। भर्खरै मात्र बनेका घर छ। 2 वर्ष भएका घरको चाहिँ प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेका र यसमा प्रयोग गरेका कलरदेखि लिएर हरेक कुरा सामान पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। घरका लागि सम्पर्क गर्नुहोला, सम्पर्क गर्दै राख्नुहोला। सम्पर्कका लागि भिडियोलाई पुरा हेर्नुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी गर्न नभुल्नुहोला र कमेन्ट बक्समा नम्बर पनि राखिदिनु होला। प्रत्येक कोठामा अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र बाथरुमदेखि लिएर यसमा काठकै रेलिङ प्रयोग गरिएको छ। भित्रपट्टि प्रयोग गरेका जुन कलर पनि अत्याधुनिक मापदण्ड अनुसार नै बनेको छ र माथि हामी कौसीमा जाँदाखेरि कौसी यसै प्रकारको दृश्य देखिन्छ। कौसी बाटा पनि अत्यन्तै राम्रो छ। हामी जाँदछौँ अर्को घरमा जाँदछौँ। काठमाडौँको डल्लोमा अत्याधुनिक मापदण्ड अनुसार बनेका 4 आनामा बनेका 18 फिट बाटो नै छोएका घरको मूल्य छ 2 करोड छ।
2 करोडमा अत्याधुनिक मापदण्ड अनुसार बनेका घर पनि बिक्रीमा छ। काठमाडौँको डल्लोमा भएका र यसमा 12 कोठाको घर हो। 12 कोठाको घरमा किचन कोठाको सङ्ख्या 2 र बाथरुमको सङ्ख्या 4वटा भएका घर बिक्रीमा छ। यसमा खानेपानी, बिजुली, नेटको पनि सुविधा भएका घर बिक्रीमा छ। यसमा आधुनिक रूपको चाहिँ बाथरुमदेखि लिएर आधुनिक कोठाहरू रहेको छ। फर्निचर सम्बन्धी सम्पूर्ण काम चाहिँ भएका घरको माथि कौसीबाट हेर्दाखेरि यसै प्रकारको दृश्य देखिन्छ। घरका लागि पनि सम्पर्क राख्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कमेन्ट बक्समा चाहिँ आफ्नो नम्बर राखिदिनुहोला। भित्रपट्टिका र बाहिरपट्टिका दृश्यहरू पनि यसै प्रकारको देखिन्छ र बाथरुमदेखि लिएर किचन कोठा सबै प्रकारको यसै प्रकारको देखिन्छ।